नमस्ते, welcome back to my channel. My name is Sunita Bisunke from Tanahun होइन। म चाहिँ फेरि होइन, म चाहिँ आज नि फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेँ। म चाहिँ सन्चै छु, हजुर पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु होइन। म चाहिँ हिँडेको कस्तो स्यासो भयो क्या। म चाहिँ आज भिडियो बनाउनुको उद्देश्य मतलब कारण भनेको चाहिँ होइन, म आज दुईवटा कुराले धेरै खुसी छु होइन। त्यही भएर मैले आज फेरि भिडियो स्टार्ट गरेँ होइन। के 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 कुराले भन्दाखेरि चाहिँ म हजुरहरूलाई देखाउँछु होइन। अब भन्न भन्दा नि म देखाउँछु म है। एउटा खुसी चाहिँ म लिन जाँदैछु है। अनि म लिन जाँदैछु, म पुग्छु नि मलाई म देखाउँछु ल। अघि भनेको थिएँ नि त है, म आज धेरै खुसी छु दुई कुराले भनेको थिएँ नि त। अनि त्यसपछि म एउटा कुरा चाहिँ के कुराले खुसी छु भनेको छु। सरप्राइज, आज मेरो बहिनी होइन धेरै दिनपछि के भन्छ अरे, हामी औँसीको लागि आएको मेरो साथमा, त्यही भएर म आज धेरै खुसी छु। मैले चाहिँ अघि भेट्ने बित्तिकै भिडियो बनाएन होइन, घर आएपछि मात्रै बनाएँ। म चाहिँ घर गएपछि नै भेटाउँछु भनेर है। उहाँ चाहिँ मेरो बहिनी हो है। अनि त्यसपछि अनि हामी चाहिँ औँसी त्यसलाई समात न, हामी चाहिँ औँसीको लागि भनेर अनि माइत जान भनेर सँगसँगै जाने भनेर अनि आएको। अनि अर्को खुसी चाहिँ म हजुरहरूलाई भरे देखाउँछु है त। अर्को खुसी चाहिँ होइन म भरे देखाउँछु, तर तयारी त अहिलेदेखि गर्नु पऱ्यो नि त होइन। मैले चाहिँ तयारी चाहिँ गर्दैछु है। यहाँ चाहिँ देख्नुहुन्छ यहाँ मैले यत्तिको गरिसकेँ होइन। अनि त्यसपछि अनि अब चाहिँ म तयार गर्छु। अनि हजुर, अनि तयारी गरेको म थोरै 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 भिडियो दिन्छु। मैले होइन खाना बनाइसकेँ है। अनि त्यसपछि अनि आज स्पेसल डे पनि हो, त्यही भएर मैले चाहिँ होइन खिर बनाएको छु यहाँ। अनि यो खिर चाहिँ किन बनाएको हो भनेर म हजुरहरूलाई अहिले देखाउँछु है। हाम्रो खिर पनि रेडी भइसक्यो। अब म चाहिँ पहिलो सरप्राइज देखाइसकेँ, मतलब पहिलो मेरो आजको खुसी, अब दोस्रो खुसीमा देखाउँछु है त। अब ल म चाहिँ होइन अब दोस्रो खुसीको बारेमा बताउँदैछु होइन। देख्न सक्नुहुन्छ है, आज चाहिँ मेरो मम्मीको बर्थडे हो। मैले चाहिँ यहाँ मम्मीको लागि यहाँ सानो सरप्राइज राखिदिएको हो है। त्यही भएर अनि म चाहिँ मम्मी बाबालाई बोलाउँछु है। मम्मी बाबाको रियाक्सन कस्तो हुन्छ है। Happy birthday to you, happy birthday to you mummy. अनि के भन्छ अरे, अहिले नै माता थिता औँसीको धेरै धेरै शुभकामना तपाईँलाई। ल, happy birthday to you, thank you भन्नु नि त अब।
Thank you.
ल ल जाने, उता बिस्तारै जाने,
हुन्छ यहीँ छ।
बिस्तारै भन्ने म त्यहाँ
यहाँ बसिनु न, यहाँ बस्ने
हुन्न यहाँ। अँ कान्छी सर ल। Happy birthday to you, happy birthday to you. Bye bye. Happy birthday dear mommy, happy birthday to you.
धेरै ए गाते गाते
तपाईँले तपाईँले ल के काट्नु
यसरी होइन,
अँ तपाईँ सुन्नु, बाबालाई, बाबाको पालि
बाबा जान्छ।
ओहो, मैले के त
मम्मीलाई खुवाइदिनँ
उसले खुवाइदिनु नि मलाई कहाँ ले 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 कत्रो झिक्या त नि
मैले खुवाइदिनु हो, मैले खुवाइदिनु त्यही हो।
धेरै हुन्छ ल। ओहो, धेरै हुन्छ मलाई, धेरै अलि अलिअलि ए टिको लाउनु पर्ने हो क्या पहिला?
सक्छ होइन,
है, खुवाइदिएँ
लतपत आयो जम्मै पर्दैन यता।
खाएर अनि
अब फेरि हाल्छु, अलग्गै हाल्दैछु है मैले।
ल हात त यसै पुग्ने हो, मिल्छ। धन्न मेरो खोल त्यहाँ।
त्यो खोलेर आइरहेको नि त।
ए यहाँ राख्नु टक्कै सुरुमै। ल म त भाइ हुन्छ है अब।
ल अब ए म नि मम्मीले केक खुवाइदिनु पर्ने, त्यसलाई कान्छी दे.
अब त्यो भाँडो खैदैन नि।
आमालाई पनि टिका लगाउँछ नि त अब।
हजुरलाई जन्मदिनको धेरै शुभकामना मम्मी। 90 वर्षको बर्थडे नि यसरी मनाउन पाऊँ।
Thank you.
भयो भयो।
नेपाली
लातलाई त मात्रै।
ल यो चाहिँ बहिनीले मम्मीलाई
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
केक खुवाउँदै,
Thank you.
मम्मीले होइन केक काटेर अब हामीलाई सबैजनालाई दिँदै हुनुभयो। हामीले होइन आज मम्मीको बर्थडे मनायो, तर मम्मीको बर्थडे चाहिँ आज होइन, खास गरी भन्यो भने चाहिँ 14 गते हो। तर मम्मी भोलि आफ्नो छोरीहरू जानुहुन्छ नि त दिदी घर, अनि म माइत जान्छु, त्यही भएर अनि हामी भेट नहुने कारणले गर्दाखेरि मम्मीको बर्थडे र अनि हामीले माता तीर्थ औँसी चाहिँ एकैचोटि मनाइदिएको आज नि होइन। मम्मी चाहिँ भोलि बिहानै जानुहुन्छ, उहाँ वीरगन्ज जानुहुन्छ दिदीको घर। मम्मीहरू चाहिँ उहाँ वीरगन्जमा औँसी मनाउनुहुन्छ, मतलब माता तीर्थ औँसी। अनि म चाहिँ आफ्नो माइत जान्छु नि त, त्यस कारणले गर्दा भेट नहुने भएको भएर हामीले चाहिँ सासु बुहारी भएर अहिले नै हामीले चाहिँ औँसी मनाएको। कस्तो लाग्यो मम्मी तपाईँलाई?
ठिक लाग्यो,
लाइक चाहिँ दिनु
खुसी लाग्यो।
खुसी लाग्यो, ठिक लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो।
न त।
बर्थडे मनाइदिँदा
अनि माता तीर्थ औँसीको पनि हो नि त।
माता तीर्थ औँसीको
तिमीलाई धेरै धेरै धन्यवाद भन नि त।
धेरै तिमीलाई धेरै धेरै धन्यवाद।
ल हामी चाहिँ अब होइन,
बर्थडे मनाइदिएको, औँसी मनाइदिएको।
हामी चाहिँ होइन के अरे केक खान्छौँ है।
किन हाँस्यो भने
चाहिँ बाबु हो नि अनि त, त्यही भएर हामी चाहिँ भाग लाउँदैछौँ है।
कति भयो भाइ?
हामी चाहिँ केक खान्छौँ होइन। केक खाएपछि चाहिँ
हेरी खोला नि दिदी बहिनीलाई
अनि के भन्छ अरे खाना पनि खान्छौँ होइन। खाना बनाइसक्यो होइन। अनि मैले चाहिँ अब हजुरहरूलाई भनेको थिएँ नि त, आज चाहिँ मेरो स्पेसल डे हो, म दुइटा मेरो अब खुसीको दिन हो, दुईवटा कारण भन्थेँ नि त, एउटा मेरो बहिनी आयो, अर्को चाहिँ आज मम्मीको
फेरि तिमी नि हाँस्यौ
बर्थडे नि हो नि त। अनि त्यही भएर है त।
खोला है।
अनि हेर्नु होला होइन।
सासु आमाको विशेष आयो।
यहाँ चाहिँ मम्मीले जेठानी दिदीले चाहिँ मम्मीलाई यहाँ
यसरी वर्षपछि बर्थडे मनाउनु पाइयोस् है, केक खान पाइयोस्।
टिका लगाइदिनु भयो। केक पनि खुवाइदिनु त, केक पनि खुवाइदिनु त।
धन्यवाद धन्यवाद।
ए कुन हो यो खुवाउने होला होइन?
मम्मीको हल्का याददाश्त ठिक छैन थियो, त्यो यस्तै गर्छ।
यो
ए नबोल है धेरै। ल आमा, सासु आमालाई आफूले किनेर खुवाउनु नसके नि कान्छी ल्यायो होला होइन? यति लगाइदिन्छ है म।
आन्टीले यस पाले पाले सबैको।
आमा खाने औँसी र मम्मीको बर्थडेको हो कि।
ल एकैचोटिको अब मैले त म
सरको
ल हामी चाहिँ
अब बाउको बर्थडे चाहिँ कहिले हो त?
ल खाले असर आउँछ बाउको त मान्दै माने
मम्मीको बर्थडेको केक खाँदैछौँ है। जसले पनि बिर्सिन्छ बाबु पनि।
कान्छीको साउना बाउको असरमा
के अरे तिमीले फेरि ऊ बनाऊ क्या नि?
ला ओ त्यो आएको।
के अरे के भन्छ अरे कान्छी?
अनि
भिडियो भ्लग
है कता गयो म?
भ्लग भ्लग भ्लग
देउरानीको भ्लग दिएर जेठानी डराउँछन् के भन्ने
ल
मैले हेरेको थिएँ भने हामीले हेरेको रातिमा क्या, ए आज त यो भनेर हेरेको होइन।
ला सम्बे सबैलाई थपिदिएँ अब त।
होइन। खाना खाइसकेँ, मम्मीको बर्थडे मनायो नि त। अनि केकहरू खायो। अनि त्यसपछि खाना खाएँ मैले दाल भात तरकारी, भैँसीको मासु कुखुराको मासु गराएको थिएँ, अनि खिर गराएको थिएँ नि त। अनि सबैजना मिलेर खायौँ। मैले खाने बेला चाहिँ मैले भिडियो गराएन होइन। अनि अब चाहिँ फेरि अनि रोटी गराउनु लगाएको, किनकि अब भोलि मम्मी बिहानै वीरगन्ज जानुहुन्छ, अनि म पनि माइत गएपछि त अनि भोलि त गराउनु मिल्दैन नि त। त्यो पछि अनि फेरि अब औँसीको लागि त अब खानेकुरा त घरबाटै बनाएर लान्छ नि त, तर पर्सि हो, तर खाने त भए पनि म आजै बनाउनु लागेर होइन। अब चाहिँ म चाहिँ रोटी बनाउनु लागेको, खानासाना खाएर होइन। अनि त्यसपछि खानासाना खाएर भाँडासाँडा माझेर अब म रोटी गराउनु लागेको। रोटी गराउनु भन्नाले भन्नु त मम्मीले बनाउँछ, तर म चाहिँ साइडमा चाहिँ हेल्प गर्ने है त। म चाहिँ हजुरहरूलाई रोटी गर्नु कसरी देखाउँछु त। हामी चाहिँ होइन यहाँ रोटी बनाउनु यो चाहिँ पिठो भयो, अनि यो चाहिँ तेल भयो, अनि उहाँ चाहिँ मम्मी आउँदै हुनुभयो रोटी राख्ने भाँडा लिएर। अनि यहाँ चाहिँ आगो पनि देखा होइन, उयो भिडियोहरू सानो देखिने हो त है, तर ठुलो छ है, धेरै नै छ है। यहाँ चाहिँ तेल तात्दैछ। म चाहिँ हजुरलाई रोटी बनाएपछि देखाउँछु ल। मम्मी चाहिँ रोटी पाक्नु सुरु गर्छ, किनकि रोटीको दसलो सक्यो नि त, त्यही भएर। ल यहाँ मम्मी चाहिँ होइन
त्यो पनि भएन।
रोटी बनाउँदै गीत गाउँदै गर्नुभयो है। रोटी गीत गायो भने चाहिँ निन्द्रा हट्छ भनेर है।
भिरमा लड्क्यो घर, भिरमा लड्क्यो घर, जहाँ लान्छु कर मैले हो मेरो घर।
यहाँ चाहिँ रोटी छ।
ए तिमीले भनेको माना दाउरा टिपी अघिना भने। ए मायालुले ए
मम्मी चाहिँ होइन उता गीत गाएर पुरा होइन, म चाहिँ पुरा निन्द्रामा व्यस्त हो। मलाई चाहिँ निन्द्राले आँखा हेर्न नि मिलेन। म चाहिँ मम्मीको साथी बस्छु, मम्मी चाहिँ गीत गाउँदै रोटी बनाउनु भयो।
ए रोटी पोली खाने हो आज।
म चाहिँ निन्द्राले झुलुम भयो। रातिको अहिले 4:11 हुँदैछ। यहाँ चाहिँ मम्मी चाहिँ रोटी बनाएर भयो पुरा गीत गाउँदै आफ्नै शैलीमा।
जहाँ लान्छु कर मैले हो मेरो घर।
म चाहिँ निन्द्राले झुलुम हो।
निन्द्राले
म चाहिँ होइन अहिले यति बनाउँदै, हामी चाहिँ अब रोटी बनाउनु धेरै छैन, यति बाँकी छ। अब धेरै बाँकी छैन। अब हामी चाहिँ रोटी बनाइ भ्याएर अनि सुत्छौँ है।
ए मायालुले
आज भिडियो चाहिँ यति नै बनाएँ। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। मलाई निन्द्राको तालमा हो र के के भन्ने हो त्यो मलाई थाहा छैन है। मैले चाहिँ आज मलाई के कुराले खुसी हुनुभयो त्यो कुरा हजुरलाई भनिहालेँ होइन, त्यही खायो।
यो त रोटी देखाएनौ? कहाँ देखियो त अँधेरो भएर यसरी देखाउने, यहाँ देखा।
अनि म चाहिँ अहिलेलाई यति नै बनाउँछु, हजुर हेरेर माया गरिदिनु होला है त। ल यहाँ रोटी हेर्नु रे, ल यहाँ चाहिँ रोटी हेर्नु रे।
अहिले त्यस्तो राम्रो गीत आएको थिएँ मैले बित्तिमा।
म चाहिँ अहिले यति नै बनाउँछु है त।